यो स्वार्थ दुनियाँमा तर पनि म सोच्ने गर्थे र भन्ने पनि गर्थे, अरूको मन नदुखाउँ, अरूलाई सकेसम्म हँसाउँ र आँखाबाट झरेको आँसुलाई समस्या बुझी सकेसम्म समाधान गर्नेतर्फ लागौँ। भन्दै गर्दा अचानक आफ्नै आँखाबाट निरन्तर आँसुका धाराहरू बग्न थाले र यति आँसुका धाराहरू बग्न थाल्यो कि शरीर नै शिथिल भई म हस्पिटलसम्म जानु पर्यो। त्यतिखेर तब मलाई थाहा भयो यो स्वार्थ दुनियाँ रहेछ। मैले हँसाएका व्यक्तिहरू र मैले आँसु पुछिदिएका ती व्यक्तिहरू, साथीभाइहरू हस्पिटलमा भर्ना भएको थाहा पाएर पनि बेमतलबी हुँदा रहेछन्।